नमस्कार, नेपाल मञ्च विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाकी उपाध्यक्ष विपना कुलुङ। आज हामी उहाँसँग महिला जनप्रतिनिधिहरूको कार्यक्रम सिलिड्स आइकनका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई। कार्यक्रमलाई सुरु गरौँ। कसरी राजनीतिमा आउनुभयो?
राजनीतिमा चाहिँ अब अलि सानै उमेरमा सङ्घ संस्थामा हैन, अब विद्यालयमा अलिक सांस्कृतिक क्षेत्रमा हैन समय दिन्थेँ। अनि त्यहीबाट सबैले मलाई चाहिँ अब एउटा जिम्मेवारी पनि दिनुभएको थियो। त्यहीबाट अब सङ्घ संस्थाको सबै सङ्घ संस्थामा योगदान दिँदै आएपछि अब सबैले मलाई चाहिँ राजनीति पनि गर्नुपर्छ भनेर सबैले सपोर्ट गर्नुभएको थियो। अब मेरो नाम पनि अब सिफारिस गर्नुहुन्थ्यो। त्यसैले चाहिँ म चाहिँ यो राजनीति क्षेत्रमा आउन चाहिँ यहाँसम्म आउन अब सफल भएँ भनौँ।
के कस्ता खालका सङ्घ संस्थामा चाहिँ हजुर संलग्न हुनुभयो र काम गर्नुभयो राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि?
मैले चाहिँ अब जस्तै त्यहाँका क्लब भयो हैन, अब महिला सहकारी संस्था भयो, अनि विद्यालयमा पनि अब जस्तै अब सिए सङ्घ समितिमा पनि हामी बसेका थियौँ। अब त्यसमा पनि हामीले धेरै सङ्घ संस्थालाई चाहिँ अब कसरी चलाउनुपर्छ भन्ने विषयलाई लिएर अब सङ्घ संस्था चलाउनको लागि चाहिँ अब एकदमै फेरि आर्थिकको पनि एकदम अभाव हुन्छ हैन। त्यही हिसाबले चाहिँ आर्थिक सङ्कलन गरेर आर्थिक सङ्कलन गर्नको लागि चाहिँ हामी त्यहाँ चाहिँ एउटा सांस्कृतिक क्षेत्रलाई अगाडि बढाएर देउसी भैला जस्तो कार्यक्रमहरू हामी गरेर आर्थिक सङ्कलन गरेर त्यस सङ्घ संस्थामा योगदान दिएका थियौँ। र अब महिला सहकारीमा चाहिँ महिलाहरूको लागि धेरै अब जिल्लामा पहिला त महिला विकास हुँदा हामी चाहिँ अब जिल्ला जानु पर्थ्यो। अहिले पो स्थानीय सरकार आएपछि अब स्थानीयमा नै अब सबै लक्षित वर्गको कार्यक्रमहरू हुन्छ। पहिला चाहिँ हामी जिल्लामा महिला विकास कार्यालयबाट हामी चाहिँ यो लक्षित वर्गको कार्यक्रमहरू चाहिँ ल्याउनु पर्थ्यो। त्यहाँ महिला विकासमा गएर लक्षित वर्गको कार्यक्रमहरू चाहिँ अब मैले त्यहाँ एउटा सक्रिय रूपमा खटेर जुन समय दिएर मैले ल्याउने गर्थेँ र अरू साथीहरूलाई पनि सेयर गर्थेँ। त्यस्तै चाहिँ हामी गर्थ्यौँ।
सोलुखुम्बु जस्तो ठाउँबाट हजुरले दुई दुई पटक उपाध्यक्ष जस्तो पदमा काम गर्नुभयो स्थानीय सरकारबाट, होइन? कतिको सजिलो थियो? सजिलो त पक्कै थिएन होला।
सजिलो छैन, अब जुनसुकै पनि अब काम गर्दा अब सजिलो छैन, तर पनि एउटा अभिभावकको भूमिकामा उभिँदै गर्दा अब झन् सजिलो छैन। एउटै परिवारमा त अब एउटा अभिभावकको भूमिका निर्वाह गर्न गाह्रो छ। अब तथापि पनि जस्तो सुकै समस्यासँग अब झेल्दै भए पनि यो ठाउँसम्म आउनका लागि विभिन्न अब त्यहाँ चाहिँ हरेक समस्यासँग सङ्घर्ष गर्दै आएँ। अब पहिलो निर्वाचितमा चाहिँ अब धेरै त्यहाँ चाहिँ स्थानीय सरकार सञ्चालन ऐनहरू पनि अब निश्चित हामीले त्यहाँ चाहिँ अब अधिकारको आफ्नो अधिकारको कुराहरू पाएका थिएन। जस्तै अब नियम कानुनै अब कुनै त तय भएको थिएन। सबै अब अन्यलमा हामीले गर्दै आए। अब त्यस पश्चात पछि अध्यक्षको अनि वडा अध्यक्षको उपाध्यक्षको कार्यक्षेत्र अधिकारहरू पनि आएको छ। र अब त्यहाँ हामीले चाहिँ आफ्नै जति पनि अब नियमसँग जोडिएर हाम्रो कार्यक्षेत्र अधिकारहरू आएर पनि हामीले त्यहाँभित्र बसेर निर्वाह गर्दै गर्दा धेरै अप्ठ्यारोपनाहरू आउँछन्। अब हामी कानुनीसँग पनि जोडिएर गर्नुपर्ने कामहरू आउँछन्। तर पनि अब स्थानीय भएपछि अब त्यहाँका सबै नागरिकहरूले आफ्नै जुन स्थानीयका हाम्रो जनप्रतिनिधि आफ्नै मान्छे हो, जस्तो सुकै समस्यालाई पनि गरिदिएको भए यो समस्यालाई चाहिँ समाधान गरिदिएको भए भन्ने खालका धेरै समस्याहरू आए। र अब सुरु सुरुमा हामीले धेरै अब अलिक चेतनामूलक कार्यक्रमहरू चलाउनका लागि चाहिँ सबैमा आफ्नो व्यक्तित्व विकासको लागि चाहिँ लक्षित वर्गका हामीले कार्यक्रमहरू चलाए। वडा वडामा हामीले बजेट दिए, वडा वडाले चलाउनु भयो होइन। त्यसपछि चाहिँ अब पछिको समयमा चाहिँ अलि सबैले बुझेका छन्, जानेका छन्। तरै पनि अहिले पनि सबै त्यहाँका हाम्रो गाउँघरमा भएका बस्नुभएका सबै नागरिकहरूलाई हामीमाथि जनप्रतिनिधिमाथि धेरै आशामुखी भएको छ। किनकि अब उनीहरूले धेरै आशा लिनुहुन्छ हाम्रो जस्तै हाम्रै गाउँको जनप्रतिनिधिलाई जिताएपछि अब जे जस्तो समस्यालाई पनि हरेक क्षेत्रमा आफ्नो सामाजिक विभिन्न राजनीतिक विभिन्न आर्थिक क्षेत्रमा पनि हाम्रै मान्छेले चाहिँ सबै गरिदिनुहुन्छ भन्ने एकदमै अब उहाँहरूप्रति पनि एकदम आशा जागेको थियो। तर पनि त्यहाँ चाहिँ हामी चाहिँ त्यही क्षेत्रमा बसेर काम गर्दै गर्दा धेरै अब गाह्रोको विषय छ। हामीले चाहिँ अब सबैको व्यक्तिगत रूपमा समस्यालाई समाधान गर्न एकदमै गाह्रो छ। तरै पनि समग्र रूपमा हामीले पूर्वाधार सबै स्वास्थ्य, शिक्षा, कृषि सबै त्यहाँका जुन हामीले कार्यक्रम गर्दा गर्न सक्ने सम्भावना भएकोलाई चाहिँ हामीले समेटेर गरिरहेका छौँ।
एनजिओ, आइएनजिओ अनि राजनीतिसम्म आइपुग्दा पढाइलाई कसरी व्यवस्थापन गर्नुभयो?
स्कुल पनि गएँ होइन, अब कुनै बेला शनिबार, कुनै बेला बिहान बेलुका, अब त्यस्तै हामीले समय मिलाएर गरिन्थ्यो। र अब पहिला पहिला चाहिँ अब धेरै गाह्रो थियो होइन। अब हामी जस्तै अरू सङ्घ संस्थाको काम गर्दै गर्दा अब सल्लेरी अब सदरमुकामतिर आउनुपर्ने हुन्थ्यो होइन। अब त्यतिखेर चाहिँ अब यातायात थिएन, अलिक समय लाग्थ्यो, हामी हिँडेर आउनु पर्थ्यो, धाउनु पर्थ्यो। तैपनि अब आफ्नो त्यो चाहिँ एउटा जस्तै एउटा कोसिस, एउटा प्रयासले पनि यो समयलाई चाहिँ एकदम मेन्टेन गर्न सक्नुपर्ने जस्तो पनि मैले महसुस गरेँ।
अहिले पनि पढाइलाई निरन्तरता दिइरहनु भएको छ?
अहिले त खासै भर्खरै +2 सकाएको हो, अब सुरु गरेको छैन।
हजुर, अगाडि बढाउनुहुन्छ?
हजुर, गर्नुपर्छ।
परिवारको कतिको सपोर्ट थियो हजुरलाई यहाँसम्मको यात्रामा?
परिवारको सपोर्ट थियो एकदमै। मेरो बुवा आमा एकदम सकारात्मक हुनुहुन्थ्यो उहाँहरू। मैले अब जस्तो सुकै समय मैले अरू सङ्घ संस्थामा दिए पनि उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो होइन। मलाई बाधा अवरोध दिएको थिएन उहाँहरूले। जस्तै अब मेरो आमा बुवाले चाहिँ अब जस्तै त्यहाँका सङ्घ संस्था भयो, अब आफ्नो नाता इष्ट मित्रहरूसँग म जति पनि अब नजिक भएर घुलमिल भएर कुनै बेला अब आफ्नो पाहुनाहरू घरमा ल्याउँदा पनि उहाँहरूले एकदमै मेरो छोरीले ल्याएको पाहुना हो भनेर त्यस्तो कुनै कन्जुसाइ गर्नुहुन्न थियो। अब त्यही भएर नि मैले सपोर्ट पाएँ।
हाम्रो नेपाली समाजमा अलिक गाह्रै छ होइन, बाहिरबाट मान्छेहरू आउँदाखेरि को आयो के भयो गाउँमै हल्ली खल्ली एउटा त्यो खालको स्थितिमा हजुरलाई परिवारबाट राम्रो सपोर्ट थियो।
हजुर हजुर, एकदम राम्रो थियो।
अनि हजुर क्यान्सर जस्तो रोगबाट पनि लडेर यहाँसम्म आउनुभयो, परिवारले त्यति बेला चाहिँ यो राजनीति क्षेत्र अथवा यो क्षेत्र चाहिँ छोड भनेर त्यस्तो भन्ने खालको त्यस्तो समय आयो कि आएन?
अब त्यस्तै चाहिँ मैले यो क्यान्सर लागेर अब अपरेसन गरेको यो असोजमा 2 वर्ष भएको हो। र अब म दोस्रो उपाध्यक्ष पनि निर्वाचित भइसके पछाडि यो मैले मेरो एकदमै शरीरमा देखिएको रोग हो। यसमा चाहिँ एकदमै अब मेरो परिवारलाई चाहिँ एकदम चिन्ता लागेको थियो। क्यान्सर जस्तो रोग चाहिँ अब जस्तै निको हुन्छ, यो चाहिँ उपचार गरियो, सबैसँग सहयोग मागेर पनि अब उपचार हुन सक्दैन भन्ने खालको पनि उहाँहरूको एकदमै कन्सेप्ट भएर एकदमै उहाँहरू मेरो परिवारलाई चाहिँ अब दुखित भए होइन। तर पनि अब मेरो चाहिँ एक स्टेपको भएर मलाई चाहिँ किमो चढाउनु परेन होइन। अनि त्यसपछि यो एकदमै गाह्रोको विषय नै थियो मेरो लागि पनि। एकदमै मैले पनि यो क्यान्सर लागेपछि अब म बाँच्छु भन्ने चाहिँ सोचेकै थिएन हैन। एकदम म चाहिँ आफू पनि एकदम अब आत्मा एकदम बल एकदम कमजोर भएको थियो। अनि त्यसमा सबै साथीहरूले एकदमै अब मलाई चाहिँ सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यहाँका सम्पूर्ण मेरो गाउँपालिकाको कर्मचारीहरू अनि त्यहाँका सबै अनि जनप्रतिनिधि अनि अरू गाउँपालिकाका जनप्रतिनिधि कर्मचारीहरू सबैले मलाई अब आर्थिक सङ्कलन गर्नुभएको थियो। अनि आर्थिक सङ्कलन गरेर मलाई चाहिँ जुन यो नयाँ बानेश्वर यो सिभिलमा चाहिँ मलाई यो किमो चढाउनु नपरेकोले म अलिक छिटो नै म निको भएको मैले नै महसुस गरेँ। र अब अपरेसन गरेपछि चाहिँ एकदमै मलाई चाहिँ उपाध्यक्षको अब धेरै आफ्नो कार्यक्षेत्र अधिकार चाहिँ त्यहाँका अनुगमन भयो अब हैन। त्यहाँका चाहिँ अब न्यायिक समितिको भूमिकामा बस्नुपर्ने हैन। अब त्यस्तोमा चाहिँ एकदम जुन हिँड्नुपर्ने अब गाह्रो भयो हैन काम गर्दै गर्दा, तरै पनि अब सबैले सपोर्ट गर्नुभयो। पछि चाहिँ एकदम मेरो रिपोर्ट आएको थियो। अपरेसन गरेपछि एक महिनापछि रिपोर्ट आएको थियो। अनि त्यो रिपोर्टमा चाहिँ किमो चढाउनु परेन अनि त्यही औषधि मात्रै खानुपर्छ भनेर अब डक्टरहरू पनि खुसी हुनुभयो। अनि त्यसपछि चाहिँ अहिले पनि मैले 3-3 महिनामा म फलो गरिरहेको छु। यो फलो गर्दै गर्दा पनि अब अहिलेसम्म मेरो रिपोर्ट राम्रै आइरहेको छ। त्यसैले पनि अब सबैको साथ सपोर्टले सबैले सहयोग गर्नुभएको चाहिँ एकदमै मलाई स्मरणीय छ। यसमा चाहिँ मलाई बचाउनु भयो सबैजनाले र म पनि अब त बाँच्छु होला भन्ने एकदमै आत्मा बल बढेको छ।
त्यो आत्मबल कमजोर भएका बेलामा चाहिँ कसरी चाहिँ यो कामहरूप्रति ध्यान दिन, कामहरू गर्न सकियो त?
यसमा चाहिँ अब जस्तै म चाहिँ यहाँ अपरेसन गरेपछि 2 महिनातिर चाहिँ म गाउँ गएँ। अनि गाउँ गएपछि चाहिँ एकदम म गर्न सक्दिनँ होला भन्ने लाग्थ्यो, तर म मेरो जस अब शारीरिक स्थिति एकदम कमजोर भएपछि अब त्यहाँका वडाका अनुगमन पनि कुनै बेला अब जुन वडाध्यक्षहरू पनि सबै वडाको अनुगमन सदस्यमा हुनुहुन्छ उहाँहरू पनि, अनि उहाँहरूले पनि सपोर्ट गर्नुहुन्थ्यो। उहाँहरूले सबै प्राविधिक इष्टमितदेखि लिएर गर्नुहुन्थ्यो। म पनि अब सम्भावना भएकोमा सकेको मात्रै म पनि गएको थिएँ र अब अलिक टाढो भएकोमा चाहिँ उहाँहरूले पनि सपोर्ट गर्नुभयो र त्यहाँ अब सबै कर्मचारीहरूले पनि अब सपोर्ट गर्नुभएको थियो। त्यसैले पनि अब आफ्नो कामहरू चाहिँ अब मैले बिस्तार बिस्तार आफ्नो जिम्मेवारी चाहिँ आफ्नै ठाउँबाट गर्दै लगेँ र सबैले साथ दिनुभएको थियो।
अहिले हजुरहरूले गरिरहनु भएको जुन प्रोग्राम छ, यो प्रोग्रामको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ यो सिलिस आइकन अन्तर्गतको कार्यक्रममा चाहिँ जुन हामी यो देशभरिका महिला जनप्रतिनिधिहरूको चाहिँ एउटा जुन यो प्रतिस्पर्धाकै क्रममा हामी आइरहेका छौँ। यसमा चाहिँ जुन यसको उद्देश्य चाहिँ महिलाहरूको नेतृत्वलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने पनि हो। र एउटा जति पनि महिलाहरूले अहिलेसम्म यो ठाउँसम्म आउँदै गर्दा भोग्नुभएका जुन आफ्नो सङ्घर्षको जुन यो गर्दै आएको यो सङ्घर्षलाई पनि उहाँहरूले चाहिँ कसरी गर्नुभएको छ, हाम्रो एउटा जीवन कहानीलाई पनि उहाँहरूले कलेक्सन गर्नुभयो हैन। त्यसमा पनि अब जुन त्यहाँ चाहिँ विभिन्न विषयमा त्यो मात्र नभएर अब हाम्रो चाहिँ इन्टरभ्यू पनि थियो, अनि पत्रकार सम्मेलन गर्नुभएको थियो, अन्तर्क्रिया थियो, अनि धेरैवटा फर्महरू पनि भर्नुपर्ने थियो हैन। कुनै बेला अब लिखित रूपमा पनि माग्नुभएको थियो। त्यस्तै त्यस्तै अब कलेक्सन गर्नुभएको छ।
अनि त्यहीबाट चाहिँ अब अहिले हामी 31 टप 31 जनाभित्र पर्न सफल भए। अन्तिममा अब सबै विषयमा प्रतिस्पर्धा गर्दै गर्दा अब फेरि 20% जनमत पनि सङ्कलन गर्नुपर्ने भएको हुँदा अहिले चाहिँ एकदमै भोट गर्नुपर्ने अन्तिम समय पनि आइसकेको छ। जुन यो सिलिस आइकनले चाहिँ अब धेरै जसो चाहिँ अब एउटा जनप्रतिनिधि महिलाहरूको जुन अब प्रेरणादायी हैन, भविष्यमा एउटा प्रेरणादायी व्यक्तित्वहरू होस् अनि जति पनि गरेका कामहरूलाई चाहिँ फलो गर्न सकोस्। जति पनि अहिले स्थानीय सरकारले लगानी गरेको लक्षित वर्ग कार्यक्रमहरू भयो, त्यहाँ चाहिँ सिपमूलक हरेक विभिन्न किसिमका कार्यक्रमहरू भयो, त्यसलाई चाहिँ एउटा कसरी फलो गरेर बजारीकरण सम्म लान सक्ने एकदमै उपाध्यक्षहरूले नेतृत्व गरोस् भन्ने, अर्थात् महिला जनप्रतिनिधिहरूले यसको नेतृत्वको चाहिँ एकदमै फलदायी होस्, सफल मिलोस्, सबैमा एउटा आर्थिक आय आर्जन गर्नका लागि पनि यो एकदमै सिपमूलकप्रति पनि उहाँहरूले ध्यान जाओस् हैन। अनि लगानी गरेको स्थानीय सरकारले लगानी गरेको यो सिपलाई चाहिँ कसरी आर्जन गर्न सकिन्छ, एउटा व्यावसायिक ढङ्गबाट कसरी व्यवस्थापन गर्न सकिन्छ, बजारीकरण कसरी गर्न सकिन्छ विषयलाई पनि लिएर यो चाहिँ एउटा अन्तर्क्रिया जस्तो पनि गरेका थियौँ र यसलाई चाहिँ फलो गर्दै जानुपर्छ र महिला नेतृत्वलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने यो उद्देश्यले पनि यो कार्यक्रम चाहिँ राख्नुभएको छ।
हजुरले भन्नुभएको सी लिड्स आइकन भन्ने प्रोग्राम जुन छ, यसको प्रक्रिया चाहिँ कसरी भयो?
हजुर,
मतलब कतिजनाबाट सुरु भयो, को कोले चाहिँ यो प्रोग्राममा चाहिँ पार्टिसिपेट हुन पाउनुहुन्थ्यो र कतिजना फाइनलिस्ट हुनु भइन्छ?
यसमा चाहिँ अब एकदम यो त अब देशभरि नै खुल्ला हो होइन, तर पनि यसमा कतिजनाको चाहिँ फर्म पऱ्यो भने 131 जनाको फर्म पऱ्यो जस्तो लाग्यो मलाई, त्यो डिटेलली मैले हेरेको बिर्सेँ होइन।
लगभग 131 जना।
अनि त्यसमा अब 31 जना चाहिँ हामी अब त्यही टपभित्र परेको भनौँ। मैले सबै चाहिँ डिटेल त्यहाँ जस्तै सिलिस आइकनको उसमा हेऱ्यो भने त्यहाँ पाउँछ, हजुरहरूले पनि पाउनुहुन्छ।
यसको उद्देश्य चाहिँ के हो?
जुन यो उद्देश्य भन्न चाहिँ त्यो सिलिस आइकनको, यो सिलिस आइकनको उद्देश्य अघि नै मैले भने एकदमै अब जति पनि आफ्नो सङ्घर्षसम्म यो ठाउँसम्म महिलाहरू आएको छौँ होइन, यो जनप्रतिनिधि जस्तो पदमा आएका छौँ।
हजुर।
अब यो यहाँ आएपछि पनि अझै यसलाई चाहिँ महिला नेतृत्वलाई चाहिँ देशभरि नै अगाडि बढाउनुपर्छ। अनि महिला नेतृत्व अझै पनि योभन्दा पनि अझै माथिल्लो लेभलमा पुग्नुपर्छ, माथिल्लो तहमा पुग्नुपर्छ भन्ने पनि हो। र अब देशभरिका जनप्रतिनिधि महिलाहरूको चाहिँ अब एउटा सङ्घर्षको आदान प्रदान होइन, अनि सबैको एउटा उत्साह बढाउने, अनि त्यही अब महिलाहरूलाई चाहिँ कसरी हामीले रोजगारी बनाउन सकिन्छ, आर्थिक आर्जन कसरी गर्न सकिन्छ, अनि जति पनि यो स्थानीय तहले गरेका लगानी गरेका आर्थिक लगानी गरेको यो महिला सिप भयो, सशक्तिकरण भयो, अझै यसलाई कसरी सशक्त गर्न सकिन्छ, यसलाई कसरी व्यावसायिक रूपमा बनाउन सकिन्छ, कसरी बजारीकरण गर्न सकिन्छ, कसरी आर्थिक आय आर्जन गर्न सकिन्छ, अझै पनि कसरी सबै कुना कन्डरामा रहेका महिलाहरूलाई कसरी नेतृत्वलाई चाहिँ अगाडि बढाउन सकिन्छ, यही उद्देश्यले चाहिँ उहाँहरूले अब यो कार्यक्रम चाहिँ राख्नुभएको हो। र अब यो वर्षैपछि यो कार्यक्रम चाहिँ निरन्तर छ।
पोहोर पनि राख्नुभएको थियो यो कार्यक्रम, अनि मैले पोहोर पनि भरेको थियो, तर पोहोर चाहिँ मेरो परेन अनि यसपालि चाहिँ मेरो पनि परेको हो।
महिला जनप्रतिनिधि भइराख्दा अथवा महिला नेत्री हुँदा चाहिँ हजुरले के कति काम गर्नुभएको छ महिलाहरूका लागि विशेष गरी?
महिलाहरूको लागि अब जनप्रतिनिधि भएपछि चाहिँ अब त्यस्तै हाम्रो महाकुलुङमा चाहिँ जुन यो अहिले जुन ओल्लो कपडा हैन बनाउने तालिम पनि हामीले दिएका छौँ। जस्तै एउटा सिपमूलक भनौँ हैन, अनि जुन यो अहिले मैले लाएको पनि यो तालिम दिएर उहाँहरूले तानमा बुन्नुभएको छ यो। अनि अहिले चाहिँ जस्तै त्यहाँका चाहिँ हाम्रो चाहिँ महाकुलुङ गाउँपालिकामा चाहिँ सकेसम्म कार्यक्रम गर्दा एउटा जस्तै अतिथिहरूलाई चाहिँ हामीले खादाले सम्मान गर्छौँ हैन। त्यहाँ चाहिँ त्यो खादाभन्दा नि हामीले स्थानीय उत्पादनलाई चाहिँ अगाडि बढाउँ भनेर यो चाहिँ एउटा फुर्का भन्छौँ हैन। यो फुर्का चाहिँ हामीले कार्यक्रममा चाहिँ एउटा खादाको रूपमा पनि हामीले चाहिँ प्रयोग गर्छौँ त्यहाँको उत्पादन हैन। अनि अब धेरै त्यहाँ चाहिँ के के सम्भावना गर्दा चाहिँ के के सम्भावना हुन्छ भन्ने खालका, जस्तै अब एउटा सानोतिनो सिप हैन, अब हिँड्दै गर्दा गफ गर्दै गर्दा बुन्ने सजिलो, अब त्यही अब स्वेटर बुनाइ त्यस्तै पनि तालिम चलाएका थिए। अनि धेरै सिलाइ कटाइ पनि चलाएका थिए। त्यहाँका त जुन अब मेटपा संस्था छ हैन, त्यही मेटपा संस्थाले पनि चलाउनु भयो हाम्रो महाकुलुङ गाउँपालिकामा चाहिँ। अनि स्थानीय सरकारले पनि चलाएका छ। स्थानीय सरकारले चाहिँ अब आधारभूत पनि चलायो, अब एडभान्स पनि चलायो सिलाइ कटाइ। अनि अरू चाहिँ धेरै हामीले चाहिँ एउटा जस्तै अब जनचेतनामूलक हैन त्यस्तो कार्यक्रम चाहिँ वडा वडामा वडाहरूले पनि धेरै गरेका थिए। अरू त अब अहिले पनि त्यहाँका कृषि उत्पादन हैन, कृषि उत्पादनमा चाहिँ अब पहिलाको भन्दा चाहिँ अहिले धेरै जुन हरेक तरकारी उत्पादन गर्ने, बजारमा बिक्री गर्ने जुन महिलाहरूले नै अहिले पनि गरिराख्नु भएको छ। त्यसबाट चाहिँ अब अलिक आर्थिकहरू चाहिँ उहाँहरूले जम्मा गर्न सफल भएको छ।
हजुरले भने जस्तै सांस्कृतिक तथा परम्परा झल्काउने खालको पहिरन बनाउने अनि हजुरहरूको यो एउटा संस्कृतिको एउटा सम्मान स्वरूप पनि हजुरहरूले यो फुर्का बनाउने चलन, हजुरले लगाउनु भएको यो पहिरनको बारेमा पनि केही भनिदिनुहोस् न। के भन्छ यो पहिरनलाई,
हजुर,
कुन समुदायबाट यो पहिरन विशेष गरी प्रयोग गरिन्छ?
यो चाहिँ हाम्रो महाकुलुङ गाउँपालिकामा चाहिँ हामी कुलुङ जाति नै प्राय छौँ। अनि त्यही अब कुलुङ जातिबाट नै यो पहिलाको हाम्रो जुन संस्कृति संस्कार संस्कृति हो, हामी पहिला चाहिँ जस्तै अब त्यहाँका बुढापाकाहरूले चाहिँ अब पहिला त कपडा पनि अब किन्न पाइँदैनथे, पैसा पनि थिएन हैन। त्यतिखेर चाहिँ यो चाहिँ अब रोप्नुहुन्थ्यो। यसको चाहिँ एकदमै अब सिस्नु जस्तो हैन, ओल्लो भन्छौँ, त्यो चाहिँ अब माथि माथि लेकमा हैन खर्कामा बस्दा उहाँहरूले रोप्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब रोपेर चाहिँ यो चाहिँ महिलाहरूले हैन अनि सुकाउने, अनि त्यसपछि त्यो पकाउने, के के यसको धेरै अब यो जुन यो डागो बनाउनेसम्म पनि अब धेरै प्रक्रिया छ हैन। त्यसपछि अब त्यो तान्नुहुन्छ हैन, तानेर चाहिँ फेरि यो ओल्लो चाहिँ कलर गर्नुहुन्छ। अनि त्यसपछि अहिले चाहिँ तानमा पनि बुन्नुहुन्छ। पहिलाको आमाहरूले चाहिँ अब त्यो गाउँघरमा भएको सानो त्यो तान जस्तो त्यसरी बुन्नुहुन्थ्यो र उहाँहरूले यही कपडा लाउनुहुन्थ्यो पहिला पनि उहाँहरूले। अनि यसको गुण चाहिँ अब गर्मीमा पनि अब धेरै अब एउटा ओसिलो हुने हैन, गर्मीमा पनि अब धेरै तताउने जस्तो चाहिँ नहुने। अनि फेरि जाडोमा पनि अब धेरै चिसो नहुने हैन, यस्तो खालको यसको चाहिँ गुण चाहिँ हुन्छ। र अब जुन यो चाहिँ महिलाहरूले फुर्का भनेर बुन्नुहुन्थ्यो, महिलाहरूले बुन्ने हो। अनि यो बिनायो चाहिँ यो हाम्रो भाषामा चाहिँ यो चाहिँ डङ्गम भन्छौँ। यो बिनायो चाहिँ
यो कपडा चाहिँ केबाट बनाइन्छ?
जुन यो कपडा ओल्लोबाट बनाइन्छ यो चाहिँ।
हजुर, ओल्लोबाट है।
अनि यसको चाहिँ अब यो चाहिँ पुरुषहरूले प्राय हैन बनाउनुहुन्थ्यो, यो चाहिँ महिलाहरूले बुन्नुहुन्थ्यो। र उहाँहरूले चाहिँ एउटा जस्तै सम्झना स्वरूप पनि अब सातासात गर्नुहुन्थ्यो हैन, चिनो जस्तो हैन। अनि एउटा फेरि जस्तै मन परापर भइरहेको छ भने पनि उहाँहरूले चाहिँ एउटा डोरी जस्तो गाएर हैन साट्नुहुन्थ्यो। हाम्रो चाहिँ त्यस्तो चलन थियो कि त्यो यो चाहिँ।
यो चाहिँ खास गरी बजाउनको लागि प्रयोग गरिन्छ।
हजुर, यो चाहिँ अब प्रायः बजाउनुहुन्छ हाम्रो महाकुलुङमा चाहिँ।
एकचोटि बजाएर पनि सुनाइदिनुहोस् न।
अब खासै मैले त राम्रो त बजाउनु आउँदैन, अलिअलि।
यसलाई भन्न चाहिँ के भनिन्छ?
यसलाई चाहिँ बिनायो।
बिनायो भनिन्छ।
हजुर, मालिङ्गोको।
अनि हजुरले यो कानमा लगाउनु भएको यो जुन छड्के तिलहरी जसरी यसरी छड्के लगाउनु भएको यसलाई के भनिन्छ?
यो चाहिँ तरिवन भन्छ हैन। अनि यो चाहिँ हारी भन्छ। यसरी छर्के लाउने चाहिँ हारी भन्छ। यो चाहिँ अब पहिला अहिले त अब त्यो बिहे हुँदा हैन अब बेहुलीलाई दिन्छ नि त्यो सुनको के के अनि दिन्छ नि, त्यस्तै पहिला अब हाम्रो बाजेहरूको पालामा चाहिँ अनि एउटा सुन दिए जस्तै अब केटी लिनु जानु पर्थ्यो हैन, बेहुली लिनु जानु पर्थ्यो बिहेमा हैन। त्यतिखेर चाहिँ अब यस्तै यो चाँदीको तरिवन अनि यस्तो यो हारी अब लानु पर्थ्यो बेहुली घरमा, बेहुली लिनु जाँदा त्यस्तो थियो।
हजुरले नाकमा लगाउनु भएको?
यो चाहिँ डुङ्री भन्छ।
हजुर।
यो पनि पछि अब अलि यो चाहिँ सुन अब दिनुपर्ने समयमा पहिला पहिला फेरि यो पनि डुङ्री अब बुलाकी त्यो जम्के भन्थ्यो त्यस्तो दिनुहुन्थ्यो हैन। अहिले चाहिँ
विशेष गरी बिहेमा?
हजुर विशेष गरी बिहेमा त्यसरी लानु पर्थ्यो। पहिला अब सुनै अब चलन नहुँदा अब चाँदीको पनि दिनुहुन्थ्यो यस्तो हैन, बुलाकी चाँदीको भयो यस्तो पनि चाँदीको पनि दिनुहुन्थ्यो। अब पछि अब सुनको चलन आएपछि अब सुनको पनि दिनुहुन्थ्यो।
संस्कृति र परम्परागत कार्यक्रमहरू चाहिँ के कस्ता भइरहेका छन्?
सकेसम्म अब हाम्रो महाकुलुङमा सक्दो आफ्नो जति पनि आफ्नो जाति अनुसारको हाम्रो संस्कार संस्कृति छँदैन छ हैन। अनि त्यसमा चाहिँ अझै पनि अब प्रमोट गर्नुपर्छ भन्ने विषयलाई लिएर सबैले अब शेर्पाहरू पनि छन् हैन। अब शेर्पाहरूले पनि अब त्यसरी नै आफ्नो संस्कार संस्कृतिहरू राख्नुभएको छ। अब कुलुङहरूले पनि त्यसरी नै हामीले राखेका छौँ।
हजुरले यो लगाइरहनु भएको जुन छ यसलाई के भनिन्छ?
हजुर, यो चाहिँ मर्चुङ्गा भन्छ।
हजुर।
यसको यो पनि अब फलामको हो यो चाहिँ।
हजुर।
यो पनि बजाउनु त बजाउने नै हो, तर यसमा चाहिँ अलि यो अलि राम्रो चाहिँ यो चाहिँ बज्दैन जस्तो छ, यो अलि बिग्रेछ कि यो।
हजुर।
अनि अहिले यो पहिला पहिला मेरो मम्मीको पालाको हो, अनि मम्मीको पाला भने मेरो मम्मीहरूले बजाउनुहुन्थ्यो कि यो।
हजुर।
अनि यो चाहिँ यता अनि बहिनीले यता लिएर राख्नुभएको रहेछ। अनि आज चाहिँ यो पनि लानु न भनेर ल्याएको मैले चाहिँ।
ठिक छ, ए मिल्छ भने एकचोटि बजाइदिनुहोस्।
यो चाहिँ अलि छ।
हजुरले कति वर्षको उमेरमा चाहिँ उपाध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष पद जित्नु भएको थियो?
म अब 33 वर्षको उमेरमा। हजुर।
त्यति बेलासम्म आइपुग्दाखेरि चाहिँ हजुर एनजिओ आइएनजिओहरूमा संलग्न हुनुहुन्थ्यो अथवा राजनीतिमै पनि अप्रत्यक्ष रूपमा संलग्न हुनुहुन्थ्यो?
हजुर, अब पहिल्यै म चाहिँ नेपाली काङ्ग्रेसबाट हो होइन, अनि त्यही भएकोले पहिला अब त्यस्तै अब नेविसङ्घतिर होइन, नेविसङ्घमा पहिला हामी चाहिँ अब सक्रिय नै थिएँ। अनि पछि फेरि नेविसङ्घपछि अब क्रियाशील चाहिँ म 62 सालतिर गरेको क्रियाशीलको। अनि त्यसपछि चाहिँ अब क्षेत्रीय प्रतिनिधि पनि भएको र अब एक कार्यकाल चाहिँ एउटा महिला सङ्घको इकाइ संयोजक पनि मैले चलाएको।
यहाँसम्म आइपुग्दा के कस्ता समस्याहरूसँग जुत्दै आउनुभयो त?
अब समस्या त धेरै अब हुन्छ नि। सुरुमा त अब आफ्नै त्यहाँका जस अब आफ्नै स्थिति आफ्नै समस्यासँग लड्नुपर्छ। धेरै हामी जुन महिलाको जीवनमा चाहिँ भोग्नुपर्ने समस्याहरू चाहिँ नदेखिने धेरै धेरै अब जिम्मेवारी हुन्छन्। त्यसलाई पनि आफ्नो व्यक्तिगत जिम्मेवारीलाई पनि अब धेरै हामीले वहन गर्न सक्नुपर्छ। आफ्नो काम भयो, आफ्नो अब बच्चा भयो, अब त्यहाँका चाहिँ अब हरेक हुन्छ महिलाको आफ्नो चुला चौकादेखि लिएर हामीले सबै घरभित्रको पनि व्यवस्थापन गरेर अब बाहिर फेरि हामी एकदमै फिल्डमा जाँदा अब आफ्नो जिम्माहरू चाहिँ वहन गरिसकेपछि मात्रै हामी जान सकिन्छ। त्यसको लागि चाहिँ हामी महिलाहरू चाहिँ एकदमै समयलाई चाहिँ अब सेन्सिटिभ रूपमा मिलाउन सक्नुपर्छ, लिनुपर्छ र एकदमै अमूल्य समय चाहिँ हामीले चाहिँ प्रयोग गर्न, सदुपयोग गर्न हामीले एकदम जान्नुपर्ने स्थिति चाहिँ हुन्छ। र हामी फेरि अब महिलाहरू बाहिर निस्केर काम गर्दै गर्दा पनि अब सजिलो त हुँदैन होइन। विवाहित भएपछि त झन् अब आफ्नै काम गर्नुपर्ने, आफ्नै घरको काम नगरी, आफ्नो लन्था नगरी, आफ्नो मेलापात नगरी अब यस्तैमा हिँड्छ, यस्तैमा काम गर्छ भनेर पनि अब कुरा काट्छ नि होइन। अब त्यस्तै भए पनि अब हामीले चाहिँ मैले चाहिँ अब त्यस्तो मेरो चाहिँ भइरहे पनि अरूले कुरा काटे पनि मैले चाहिँ त्यस्तो कुरालाई चाहिँ खासै वास्ता नगरी आफ्नै तरिकाले होइन, जसरी चाहिँ आफू अगाडि बढ्न सकिन्छ भन्ने जुन अब आफ्नो विचारले म चाहिँ चलिरहेँ होइन। चल्दै आएपछि अब पछि पछि जुन यो 74मा पनि उपाध्यक्षमा चाहिँ मेरो नाम सिफारिस सबैले गर्नुभयो। अनि त्यसपछि फेरि निर्वाचित भएपछि अब जानी नजानी होइन, सुरुमा त गाह्रो थियो झन्, अब जानी नजानी स्थानीयका जुन अब स्थानीय सरकारमा बसेर काम गर्यो। अनि काम गरेपछि अब जस्तो अब धेरै नै अब राम्रो नै गरेछु अब पनि भन्न सकिँदैन। अब किनभने अब त्यहाँका समस्या, त्यहाँका हरेक अब उतार चढाव होइन छँदैन छ, तर पनि अब त्यहाँ एउटा अभिभावकको भूमिकामा भएपछि बसिसकेपछि जानेका बुझेका कुराहरू चाहिँ हामीले जोसुकै भए पनि यो पार्टी त्यो पार्टी नभनी अब जुन एउटा इमान्दारीपूर्वकले आफ्नो जानेको बुझेको कुराहरू चाहिँ सबैलाई चाहिँ अब सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले अब त्यस्तै पनि अब आफैलाई गरे जस्तो लाग्छ होइन। सबैको मन बुझ्न गाह्रो छ होइन, बुझ्न सकिँदैन, तैपनि यो ठाउँसम्म आउनलाई चाहिँ त्यस्तै त्यस्तै अब सबैले सपोर्ट गर्दै आउँदा यो ठाउँसम्म पुग्यो।
भर्खरै मात्र भएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन भयो, सरकार एकैचोटि सरकार चेन्ज भयो, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर।
हजुरहरूले कतिको अनुमान गर्नुभएको थियो सरकार यसरी परिवर्तन हुन्छ, देश यो अवस्थामा पुग्छ भनेर?
अहिले हामीले भन्नै गाह्रो छ, भन्नै सकिँदैन। अब जस नेपालको सन्दर्भमा होइन, अब अहिले हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने अब अहिले नै जेनजीको समर्थन गर्ने होइन, फेरि अहिले नै अब जेनजीको पनि विरोध गर्ने हुँदैन भन्ने होइन। अनि फेरि अब समग्र रूपमा हामीले बुझ्दा अब जेनजीको पनि जस उहाँहरूले चलाएको अभियान पनि अब एउटा राम्रै हो होइन। तर पनि अब धेरै यो जुन नेपालमा चाहिँ एउटा नेतृत्व क्षेत्रमा पुग्न पनि गाह्रो, पुगेर पनि गर्न गाह्रो, फेरि अहिलेलाई चाहिँ एउटा अलिक युवाहरूलाई पनि प्राथमिकीकरण चाहिँ दिनुपर्ने, ठाउँ दिनुपर्ने, उहाँहरूले पनि अब देश चाहिँ चलाउनु पर्ने, तर पनि अब सही मार्गबाट सबै जानुपर्छ म चाहिँ भन्न चाहन्छु।
अन्तिममा महिलाहरूलाई के भन्न चाहनुहुन्छ, आफू पनि महिला प्रतिनिधि भइराख्दा?
म चाहिँ समग्रमा यो देशभरिका महिलाहरूलाई चाहिँ विशेष सबैले आआफ्नो ठाउँबाट नेतृत्वको भूमिका गर्नका लागि जे जस्तो अब समस्यालाई भए पनि समाधान गर्दै अझै पनि योभन्दा अब्बल सबैको जुन अहिले उपाध्यक्ष उपमेयर नै महिला हुनुपर्छ भन्ने कन्सेप्टलाई चाहिँ नराखी होइन, सबै अध्यक्षमा पनि मेयरमा पनि उहाँहरूले चाहिँ सबै महिला दिदीबहिनीहरूले चाहिँ हाँक्न सक्नुपर्छ होइन। सबैको हौसला पनि मिलोस् भन्न चाहन्छु। र यो हामी चाहिँ अहिले भन्नुहुन्छ कसैले महिलाहरू चाहिँ हरेक नेतृत्वमा गएपछि अधिकारको कुराहरू मात्रै गर्नुहुन्छ, अधिकार महिला अधिकार खोज्नुहुन्छ भन्ने खालको पनि अब अझै पनि परिपाटी छ। तर त्यसलाई चाहिँ जति पनि नेतृत्वमा गएका महिलाहरूलाई चाहिँ महिला अधिकार मात्र होइन, आफ्नै अधिकार पनि सदुपयोग गर्न अलिक जुन सहनशीलको रूपमा मैले चाहिँ देखेको छु। उहाँले चाहिँ जस्तोसुकै समस्यासँग भए जस्तोसुकै समस्यासँग पनि उहाँ चाहिँ एकदमै सचेत हुनुहुन्छ। आफ्नो मेरो जिम्मेवारी हो, मेरो अधिकार हो, मेरो जिम्मेवारी हो, मैले पनि यो भूमिकामा बस्न सक्नुपर्छ, गर्न सक्नुपर्छ।
यति बेरसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नेपाल मञ्च विशेष कार्यक्रम फेरि पनि लिएर आउने नै छौँ, हेर्दै गर्नुहोला। नमस्ते।